त्रिकोणमितीय अनुपातहरूको रूपान्तरण, ट्रान्सफर्मेसन अफ ट्रिगोनोमेट्रिक रेसियोज भनेको छ हैन, स्थानान्तरण सूत्रहरूको भनिन्छ, ट्रान्सफर्मेसन फर्मुला भनेर भनिन्छ। अब तिनीहरू आउँछन् कसरी भन्ने बारेमा हामीले सर्वप्रथम 9 क्लासको हाम्रो कम्पाउन्ड एङ्गल मिश्रित कोणहरूको अनुपात जो छ त्यसबाट चाहिँ आउँछ है। यिनीहरूलाई रिकल गरौँ एकचोटि, त यसैबाट त्यो नयाँ फर्मुलाहरू बन्ने हो पछि। साइन ए प्लस बी को फर्मुला थाहा छ?
Yes sir.
के हुन्छ?
Sin A cos B plus cos A sin B.
ल ठिक छ, sine A cos B plus cos A sine B, यसलाई एउटा फर्मुला भनेर अहिले यो गरौँ।
Cos A sin B.
त्यसपछि साइन ए माइनस बी को के हुन्छ त?
Sin A cos B minus cos A sin B.
Sine A cos B minus cos A sine B, यसलाई फर्मुला, सेकेन्ड फर्मुला। त्यस्तै तरिकाले हामी कसको पनि गरौँ यहाँनिर। कस ए प्लस बी को फर्मुला के हो?
Cos A cos B minus sin A sin B.
Cos A cos B minus sine A sine B हुन्छ।
Sin A sin B.
तेस्रो नम्बरको रूपमा यसलाई हेरौँ। अनि कस ए माइनस बी को फर्मुला के छ त?
Cos A cos B plus sin A sin B.
Cos A cos B plus sine A sine B.
Sin A sin B.
अब यो 3 नम्बर, यो 4, यो चारवटा फर्मुला त हामीले क्लास 9 मै पढिसकेको फर्मुला हो कि हैन?
Yes sir.
मिश्रित कोणहरूको अनुपातको रूपमा चाहिँ यो हुन्छ। अब यसबाट हामीले हाफ एङ्गल फर्मुलाहरू, डबल एङ्गल फर्मुलाहरू पनि निकाल्यौँ अघिल्लो च्याप्टरमा हैन। Sine 2A cos 2A को फर्मुलाहरू भयो, अनि साइन ए कस ए को फर्मुला है, मल्टिपल एङ्गल र सब मल्टिपल एङ्गल 2A 3A वाला र अनि हाफ ए वाला फर्मुलाहरूको त्यो हिसाब गरिसक्यौँ।
Yes sir.
यहाँ चाहिँ अब हामीले स्थानान्तरण फर्मुला भनेर गर्नुपर्ने छ यो है।
Yes sir. Yes sir.
यसको लागि पहिला अब हामीले माथि दुईटाबाट कसरी आउँछ प्रक्रिया अनुसार त्यहाँबाट जाउँ। समीकरणको रूपमा हेर्छौँ हामी यिनीहरूलाई। फर्मुला नम्बर 1 र 2 छ, एक आपसमा तिनीहरूलाई जोडेर हेरौँ त के दिन्छ त्यहाँबाट।
Sin A plus B.
जोड्ने, जोड्दाखेरि लेफ्ट साइडको लेफ्ट साइडमा, राइट साइडको राइट साइडमा है।
Yes sir. Plus
अब यहाँ फेरि तिमीहरूले ध्यान दिनुपर्छ है, जोड्ने भनेर यहाँ ए प्लस बी र ए माइनस बी को जोड गर्ने होइन नि, हो कि नै? किनकि यो त ए प्लस बी भने एउटा एङ्गल हो, अहिले पो ए प्लस बी भयो, नभए 30 प्लस 45 भने त 75 भइहाल्छ, हो कि नै?
यो A plus B. Yes sir. Yes
टोटल त्यस भएको हुनाले यिनीहरूको बिचमा प्लस, मतलब sine A plus B plus sine A minus B, sine A minus B left साइडमा भयो।
sir. Sin A minus B.
राइट साइडमा हिसाब अब यसरी गरौँ, जोड्नु पर्ने त हामीले sine A cos B plus cos A sine B मा sine A cos B minus cos A sine B. अब यसरी एकमुष्ट हेर्दाखेरि के हुने भयो त्यो हेरौँ है। साइन ए कस बी यहाँ पनि छ, साइन ए कस बी यहाँ पनि छ, दुईटा चाहिँ प्लस जोड्या हो, जोडेको हुनाले कतिवटा साइन ए कस बी भयो हामीसँग?
त्यो त्यो जोड्यौँ टु sin A cos B.
दुईटा साइन ए कस बी भयो, 2 sine A cos B, 2 sine A cos B.
अनि यतातिर
यिनीहरूलाई पनि जोड्नु पर्ने हो।
त्यो त cancel
cos A sine B plus छ, minus cos A sine B minus छ भने त्यो दुईटा चाहिँ के भयो?
माइनस छ अनि क्यान्सल भइहाल्यो।
क्यान्सल भयो, त्यसलाई नलेखे पनि भयो। त्यसो भए अब यसलाई नै हामीले एउटा नम्बर दिए पनि भयो, नम्बर 5। यो पनि फर्मुलाकै रूपमा हामीले याद गर्नुपर्छ, कुनै कुनै प्रश्नमा यसैको प्रयोग गर्नुपर्ने अवस्था पनि आउन सक्छ है। Sine A plus B plus sine A minus B बराबर के हो भन्यो भने 2 sine A cos B, अथवा 2 sine A cos B बराबर के हुन्छ भन्यो भने sine A plus B plus sine A minus B हैन।
Sin two sin A cos sin A plus B
कुनै कुनै सवालमा चाहिँ यसैको प्रयोग गर्नुपर्ने अवस्था पनि आउन सक्छ। यो के गर्दाखेरि आएको फर्मुला हो त? यसलाई र यसलाई एक आपसमा जोड्दा है।
जोड्दा।
ल यसबाटै एउटा नयाँ ट्रान्सफर्मेसन फर्मुला निकालिहालौँ।
Yes sir.
योमा है, यो समी 5 मा ए प्लस बी बराबर सी र ए माइनस बी बराबर डी राख्ने बेला है, D राखेर यिनीहरूलाई जोडौँ है।
Yes sir.
ए प्लस बी बराबर सी र ए माइनस बी बराबर डी राख्दा आपसमा जोडेर एकछिन है, यो राखेर जोड्दा हुँदा नि यसो गरौँ। ए प्लस बी बराबर सी र ए माइनस बी बराबर डी राख्नेछौँ हामी, यो राख्ने। त्यसपछि यिनीहरू दुईटाको जोड गरौँ, ए प्लस बी बराबर, त्यसपछि यो दुईटालाई हल गर्दा है, योबाट यिनीहरूलाई जोडौँ त, यो पहिलो स्टार र दोस्रो स्टारमा भएको कुरोलाई जोड्दा
2a 2a
left साइडमा जोड्नु पर्यो। ए र ए जोडेर कति?
2a।
2a।
अनि
बी चाहिँ प्लस छ, यो बी माइनस काटिन्छ, त्यो काटियो। लेफ्ट साइडमा 2a भयो, राइट साइडमा सी प्लस D.
C plus D।
र यसबाट ए बराबर के आयो त हाम्रो?
ए बराबर C plus D upon 2।
C plus D by 2। यो हामीले के गरेको हो भने यो फर्मुलामा ए प्लस बी को सट्टामा सी राख्ने भन्यौँ, ए माइनस बी को सट्टामा डी राख्ने भन्यौँ। अब यतातिर त हामी ए प्लस बी को सट्टा सी राख्ने, ए माइनस बी को सट्टा डी राख्ने। त्यहाँ त फेरि A plus B A minus B छैन, ए छ छुट्टै बी छ। भनेपछि जब हामीले ए प्लस बी को मान सी र ए माइनस बी को मान डी राखिसकेपछि ए को मान के आउने रहेछ त भन्दाखेरि C plus D by 2 आउने रहेछ नि त, होइन? हो, त्यस्तै तरिकाले अब हामीले यहाँनिर बी को मान निकाल्नका लागि यसबाट यसलाई घटाएर हेरौँ है। बाट घटाउँदा, मतलब यहीँनिर योबाट यो घटाउने। अब घटाउँदाखेरि ध्यान दियो है, घटाउँदाखेरि के हुन्छ त? ए र ए अगाडि प्लसै थियो, अब घटाएपछि यो त प्लस माथिकोबाट हुन्छ, यो माइनस भएपछि ए माइनस ए त्यो क्यान्सल हुन्छ।
अनि
यो बी प्लसै छ, घटाएपछि यो अलरेडी माइनस छ, फेरि माइनस गर्दा माइनस माइनस यो प्लस हुन्छ। भनेपछि यो बी र बी दुईटा बी चाहिँ प्लसै प्लस भएर 2b हुने भयो, होइन? उतातिर चाहिँ सी माइनस डी हुने भयो। र यहाँनिरबाट हेर्दाखेरि बी को मान कति आएको देखियो त? C minus D by 2। अब यहाँनिरबाट ध्यान दियो है, हामीले समीकरण नम्बर 1 र 2 जोड्दाखेरि यो रिलेसन आयो। यो रिलेसन आइसकेपछि ए प्लस बी लाई हामीले सी र ए माइनस बी लाई डी राख्यौँ। अब त्यो किन राखेको भन्दाखेरि ए एउटा एङ्गल हो, बी पनि अर्को एङ्गल हो, दुईटा एङ्गलहरू एक आपसमा जोड्दा त एउटा अर्को एङ्गल देखिने भयो नि त, होइन? जस्तै भनौँ यो 30, यो 45 भए 75 हुने भयो, होइन? एउटा 60 अर्को 30 भए जोडेपछि त 90 हुने भयो नि त। आखिर दुईटा कोणलाई जोडेपछि अर्को पनि एउटा कोणैको मान आउने त हो। त्यसो भएको हुनाले हामीले के भनेका छौँ भने ए प्लस बीको सट्टा सी राख्नेछौँ यो इक्वेसनमा। अब ए माइनस बीको सट्टा डी राख्नेछौँ। जब हामी ए प्लस बीलाई सीले रिप्लेस गर्नेछौँ, ए माइनस बीलाई डीले रिप्लेस गर्नेछौँ, तब ए को मान के हुनेछ? C plus D by 2।
D by 2।
यसो गरिसकेपछि अनि बी को मान कति आउने रहेछ? C minus D by 2 हो।
Yes, sir.
भनेपछि अब हामीले समीकरण 5 फाइनल प्रयोग गर्ने भयो। सबै मानहरू समी 5मा राख्दा अथवा यसलाई तिमी यसैलाई ट्रान्सफर्म गरेको भन्न सक्छौ, होइन? ए प्लस बी सीमा ट्रान्सफर भयो, ए माइनस बी डीमा ट्रान्सफर्म भयो। सबै मानहरू समी 5मा राख्दा अब यो मान राख्दाखेरि ध्यान दियो। अब हामीले यहीँनिर सुरुमै भनिसक्यौँ ए प्लस बीको सट्टा के राख्ने भनेर गरे हो।
ए प्लस बी को सट्टा सी।
ए प्लस बी को सट्टा यहाँबाट हो नि त स्टार्ट गरेको। ए प्लस बी को सट्टा के राख्ने भनेका छौँ?
सी।
भनेपछि अब हाम्रो फर्मुला आउने भयो के sine C.
C.
A plus B को सट्टा सी राख्ने भने हो नि त, होइन?
Yes sir.
भनेपछि sine C plus sine A minus B को सट्टा के राख्ने भनिएको छ?
Sine D.
D. Sine C plus sine D.
2।
त्यसरी हामीले राखिसकेपछि 2 साइन ए को मान कति आएको पाइयो?
C plus D by 2।
C plus D by 2 इन्टुमै हुन्छ यो 2 sine C plus D by 2 cos B को मान कति आएको छ त्यसो गर्दाखेरि?
C minus D by 2।
C minus D by 2। यो नै हाम्रो एउटा नयाँ फर्मुलाको रूपमा आयो। यसलाई फर्मुला नम्बर 6 को रूपमा हामीले भनौँ।
Yes, sir.
यो एउटा ट्रान्सफर्मेसन फर्मुला आयो। के आयो त यो? Sine C plus sine D को फर्मुला कति हुने रहेछ त? Sine C plus sine D बराबर
2 sine C plus D upon 2 into cos C minus D upon 2।
2 भयो है। मैले यो फर्मुला आउने सबै प्रक्रिया चाहिँ यहाँ देखाएँ। सर्वप्रथम त हामीले यो फर्मुलाहरू चाहिँ याद गरे आउनुपर्छ है। अब त्यो त यादै होला, होइन? त्यो भइसकेपछि समीकरण 1 र 2 जोड्यौँ। जोडिसकेपछि यो रिलेसन आयो। यो पनि फर्मुलाकै रूपमा हामीले याद गर्नुपर्छ। Sine A plus B plus sine A minus B बराबर 2 साइन ए कस बी। र त्यसपछि हामीले स्थानान्तरणमा जानुपर्ने, ट्रान्सफर्मेसनमा जानुपर्ने भएको हुनाले ए प्लस बीलाई सी र ए माइनस बीलाई हामीले डीले रिप्लेस गरेपछि अनि ए को मान यति आएको पाइयो र बी को मान यति आएको पाइयो।
Yes, sir.
र फेरि लास्टमा यी मानहरू त्यहाँ राखिदिँदाखेरि यो एउटा नयाँ सूत्र पत्ता लाग्यो। यो स्थानान्तरण भयो। कुनको भन्दाखेरि यिनीहरूबाट हामीले स्थानान्तरण यो ए प्लस बीलाई र ए माइनस बीलाई ट्रान्सफर गरे हो नि त, स्थानान्तरण गर्दा त्यो स्थानान्तरण गर्दाखेरि यो फर्मुला आयो। यो अब यो याद गर्नुपर्ने भयो हामीले खास हैन। Sin C plus sin D बराबर कति भन्यो भने 2 sin C plus D by 2 into cos C minus D by 2।
2 sin cos C minus d by 2.
यो चाहिँ हाम्रो समीकरण 1 र 2 जोड्दाखेरि आएको केस थियो हैन।
Yes sir.
अब यहाँ सुन है, प्रत्येकमा अब हाम्रो त्यही हुनेछ, जहाँ जहाँ हाम्रो ए प्लस बी हुनेछ त्यहाँ सी, जहाँ जहाँ ए माइनस बी आउनेछ त्यहाँ डी राख्नेछौँ।
Then d
त्यो राखिसकेपछि ए को मान यही यादै गरिराख अब हैन। ए भनेको C plus D by 2, B भनेको C minus D by 2, A भनेको C plus D by 2, B भनेको C minus D by 2 भनेर त्यो गर्ने।
C plus d by 2, C minus C minus d by 2.
यो एउटा ट्रान्सफर्मेसन फर्मुला भयो sine C plus sine D को। समीकरण 1 र 2 लाई एक आपसमा जोड्दाखेरि आएको भयो यो हैन।
Yes sir.
अब समीकरण 1 बाट 2 घटाउँदा के आउँछ त्यो हेरौँ। घटाउने लेफ्ट साइडको हेरौँ पहिला हामी। लेफ्ट साइडमा छ हामीसँग माथि छ साइन ए प्लस बी, त्योबाट हामीले माइनस गर्नुपर्ने कोलाई भन्दाखेरि साइन ए माइनस बीलाई हो।
Yes sir.
हेरौँ है, अब घटाउ माथिबाटै घटाइदियो, घटाइदिएपछि यो के हुनेछ माइनस, यो के हुनेछ, किनकि हामीले माथिबाट यसरी घटाएको नि त, 1बाट 2 घटाएको नि त।
Minus plus
घटाउँदाखेरि अब यो माइनस भइसकेपछि यहाँ त यो अलरेडी प्लस छ, घटाएपछि यो माइनस भयो भनेपछि यो दुईटा के हुने भए क्यान्सल हुने भए।
cancel भयो,
घटाइसकेपछि यो अलरेडी माइनस छ, फेरि हामी त्यसलाई घटाएको हुनाले माइनस इन्टु माइनस यो प्लस भयो, फेरि यो दुईटा प्लस भयो भनेपछि cos A sin B, cos A sin B भनेपछि कतिवटा cos A sin B, दुईवटा, 2 cos A sin B।
त्यो प्लस भयो sin 2 cos A sin B. Yes sir.
र जो अघिको रिप्लेसमेन्टको कुरा छ, अब म यहाँ डाइरेक्ट गरिदिन्छु सर्टकट। अब कुरो अब उयो फेरि उपन्यास रिपिट हुन्छ, पुरै दोहोरिन्छ होइन। अब हामीले के गर्ने त, ट्रान्सफर्म गर्ने।
Yes sir.
ए प्लस बीलाई सी, ए माइनस बीलाई डीले Transform गर्दाखेरि अघि हाम्रो कन्डिसन चाहिँ आएको थियो त्यही अनुसार गर्दाखेरि ए प्लस बी बराबर सी।
C अनि A minus D. Yes sir. C
यसको कति नम्बर पुगेको थियो हाम्रो भन्दाखेरि 5 6 7 नम्बर यसलाई फर्मुला यो पनि याद गर्नुपर्छ है। Sine A plus B minus sine A minus B बराबर 2 cos A sin B भनेपछि ए प्लस बी बराबर सी र ए माइनस बी बराबर डी राख्दा कति हुने भयो फर्मुला, के हुने भयो थाहा छ?
minus sin B
Sine C minus sine D बराबर, अब यो राख्दाखेरि ए र बी को के आएको थियो त्यही राखिदिने त हो नि।
sin C minus sin D S 2 D C plus D by 2 अनि B C minus D by 2.
ए कति आएको थियो, C plus D by 2 आएको थियो, बी को मान C minus D by 2 आएको थियो नि।
Yes sir.
ल यसलाई फर्मुला नम्बर 8 को रूपमा हामीले हेर्नुपर्ने हुन्छ है, sine C minus sine D को फर्मुला। अहिलेको फर्मुला र अघिको फर्मुलामा के फरक छ अब तिमी याद गर्ने प्रयोजनको लागि तिमीले के नोटिस गर्यो होला है,
Yes sir.
कहाँनिर भिन्नता पाइयो ल भन त, के फरक छ sine C plus sine D formula र sine C minus sine D को फर्मुलामा चाहिँ?
उहाँ अगाडि प्लस प्लस वाला थियो अनि यहाँ पछाडि कस, यहाँ पछाडि साइन उहाँ।
यहाँनिर हो हैन, त्यति फरक हो।
Yes sir.
अब याद गर्ने सवालका लागि यो साइन र कस मात्रै चेन्ज भएको देखियो यसरी हेर्दाखेरि हैन, हो त्यही हो मुख्य कुरो।
Yes sir.
ल त्यो तिमीले नोटिस गरेर रहेछ। भनेपछि दुईटा ट्रान्सफर्मेसन फर्मुला यो भए हाम्रो साइनवाला फर्मुला। अब यही तरिकाबाट हामीले कोसाइनको फर्मुलाहरू पनि हेरौँ। समीकरण 1 र 2 बाट हामीले योगवाला फर्मुला पनि गर्यौँ, अन्तरवाला फर्मुला पनि गर्यौँ। अब त्यही काम हामी गर्नेछौँ यो 3 र 4 नम्बरमा।
Yes sir.
यसमा पनि पहिला जोडेर हेरौँ। जोड्ने अब लेफ्ट साइडको, अब यो दुईटाबाट है,
Yes sir.
Left साइडमा कति हुने भयो त, cos A plus B plus cos A minus B हो, लेफ्ट साइडको लेफ्ट साइड भयो।
Cos A minus B. Yes sir.
अब जोड्ने, जोड्दाखेरि हेरौँ त यिनीहरू चारवटा टर्म छन्, चारवटा टर्महरू एक आपसमा जोड्ने। cos A cos B छ, यहाँ पनि cos A cos B छ, प्लस ए प्लस छन्, जोड्यो भने दुईटा भयो तिनीहरू होइन, दुईटा cos A cos B भए, 2 cos A cos B।
2 अनि yes sir. 2 cos A cos B
तर साइन ए sine B एउटामा चाहिँ माइनस छ, अर्कोमा चाहिँ प्लस छ, भने चाहिँ जोड्यो भने तिनीहरू के हुने भयो, क्यान्सल हुने भयो।
एउटामा त्यो cancel.
ल यो पनि फर्मुलाको रूपमा हामीले यसलाई याद गर्ने है त, cos A plus B plus cos A minus B बराबर 2 cos A cos B।
Yes sir. Cos B cos B
अब यहाँनिर हामीले एउटा कुरा याद के गर्नुपर्छ भने चाहिँ लेफ्ट साइडमा योग र अन्तरको रूपमा छन् फर्मुलाहरू। यो योग हो, ए प्लस बी भने योग, ए माइनस बी भने अन्तर, अथवा बिचमा यहाँनिर पनि प्लस भएको हुनाले योग भयो, यिनीहरूको प्लस भयो, सम योग, योग भने थाहा छ नि होइन, योग गरे जोडेको हो नि त।
योग yes sir. जोड।
अनि यहाँ चाहिँ टर्महरू गुणनमा छन्, फेरि त्यो पनि छ।
Yes sir.
योग र अन्तरलाई गुणनफलको रूपमा व्यक्त गरेको भन्न सकिन्छ, गुणनफलमा रहेकोलाई योग अन्तरको रूपमा व्यक्त गरेको भनिन्छ के है।
योग। Yes sir.
यो भयो। अब बाँकी फेरि त्यो ए प्लस बी बराबर सी र ए माइनस बी बराबर डी राख्ने प्रयोजनबाट हामीले हेर्दाखेरि स्थानान्तरणमा लैजाँदाखेरि ल ठिक छ, लेखिदिउँ एकचोटि। ए प्लस बी बराबर सी र ए माइनस बी बराबर डी राख्दा यही फर्मुलामा ल भन त अब के हुने भयो त्यसो भए? Cos
Cos C plus cos D is equal to 2 cos C plus D upon 2 into cos C minus D upon 2.
अब यसलाई पनि हामीले याद गर्नुपर्छ, धेरै ठाउँमा यसको पनि प्रयोग हुनेछ है। Cos C plus cos D को formula 2 cos C plus D by 2 into cos C minus D by 2।
2।
अब sin C plus sin D को फर्मुलामा भएको टर्महरू र यो cos C plus cos D को फर्मुलामा भएको टर्महरूमा चाहिँ के भिन्नता पाइयो?
त्यहाँ उहाँ साइन र कस अनि यहाँ कस
दुईटै थिए, प्लस गर्दाखेरि दुईटैमा कस कसै आयो
कस
हैन, यहाँ डिफरेन्ट छैन नि त। प्लस वाला फर्मुलामा दुईटै कसै कस आएको पाइएको छ, तर साइनको फर्मुलामा चाहिँ साइन र कस दुईटा आएको थियो हो।
माइनस गर्दाखेरि साइन
त्यो पनि याद राख्नुपर्ने कुरा हो नि त। ल यो 3 र 4 लाई जोड्दाखेरि यो फर्मुला पत्ता लाग्यो।
माइनस।
त्यस्तै तरिकाले अब समीकरण 3बाट 4 घटाएर हेरौँ। घटाउनु माथिबाट हैन, cos A plus B minus cos A minus B। अब हेरौँ है, घटाउँदाखेरि हामीले त माथिबाट तलको लागि घटाएको, माथिका त जे छन् छँदैछन्, cos A cos B plus छ त्यो छँदैछ, sin A sin B minus छ त्यो छ।
Yes sir. त्यो
अब हामीले घटाइसकेपछि यो माइनस यो पनि दुइटै माइनस हुने भयो।
यस सर।
अब यो माइनस भइसकेपछि cos A cos B already plus छ, घटाउँदाखेरि यो माइनस भएपछि यो दुइटा चाहिँ के हुने देखियो?
त्यो cancel.
Cancel. अब यसलाई घटाएको हुनाले यो माइनस भयो, minus sin A sin B, यो पनि sin A sin B minus छ, दुईटा sin A sin B भयो हो कि नै?
Yes sir.
दुइटै माइनस छन्, minus sin A sin B minus sin A sin B भनेपछि कतिवटा sin A sin B भयो हामीसँग?
Minus 2 sin A sin yes sir.
दुईवटा, भनेपछि माइनस भयो नि त दुइटै, Minus 2 sin A sin B।
Sin
अब यो नम्बर कति पुगेको थियो? 11 हो कि जस्तो लाग्यो। त्यो याद यसलाई पनि गर्नुपर्छ है।
yes sir.
Cos A plus B minus cos A minus B बराबर minus 2 sin A sin B।
Minus 2 sin A.
र फेरि अघिको अब C र D राख्ने सवाल त छँदैछ। अब एकछिन है, यो फर्मुलालाई विभिन्न स्वरूपमा तिमी हेर्न सक्छौ।
Yes sir.
होइन म त यहाँ माइनस राख्दैन, यहाँ चाहिँ प्लसै राख्छु भन्यो भने त्यसो भए तिमीले यसलाई अगाडि यसलाई पछाडि राख्नुपर्छ।
पछाडि yes sir.
कुरा बुझ है। मानौ तिमीले cos A minus B लाई यही फर्मुलाको विभिन्न रूप आउने भयो कि cos A minus B लाई तिमीले प्लस बनाएर अगाडि लेख्यौ, cos A plus B लाई पछाडि लिएर तिमीले के गरिदियौ त माइनस बनायो यदि भने त्यहाँ अब तिमीले माइनस लेख्नु परेन भनेको के।
Minus yes sir.
धेरै जसोले यहीमा झुक्किराखेको अवस्था पनि देखिन्छ। यो के गरेको हो यस्तो भन्यो भने तिमी अब कसरी बुझ्छौ? यसलाई यता ल्याएको यिनीहरूलाई उता लगेको भनेर नि भन्न सकियो होइन। जस्तै यसलाई यता ल्याएपछि साइड चेन्ज गर्यो भने साइन चेन्ज हुन्छ नि त होइन, माइनसको प्लस, अनि यिनीहरूलाई उता ल्यायो भने यो माइनस थियो प्लस भयो, यो प्लस थियो माइनस भयो भन्न पाइयो।
Side yes sir. प्लसको प्लस भयो त्यो minus yes sir.
या चाहिँ दुवैतिर माइनसले मल्टिप्लाई गरेको भन्दा पनि भयो होइन।
Yes sir.
यो फर्मुला र यो फर्मुला एउटै हुन् है, एउटै हो, याद राखौँ।
Yes sir.
यहाँ प्लस छ भने चाहिँ cos A minus B बाट cos A plus B लाई घटाउने
Cos A yes sir.
है। यो 2 sin A sin B को अगाडि चिन्ह प्लस राख्ने विचार छ, त्यसलाई पोजिटिभ लिने छ भने चाहिँ उल्टो काम भयो। समीकरण त्यो 3बाट 4 घटाएका थियौँ, त्यसको सट्टा 4बाट 3 घटाउने भन्दा पनि भयो के होइन।
चारबाट तिन yes sir.
4बाट 3 घटाए जस्तो तिम्रो cos A minus B minus cos A plus B बराबर, अब योबाट यो घटाएपछि यो माइनस भइहाल्यो, यो काटिहाल्यो, यो माइनस गरेपछि अलरेडी माइनस थियो फेरि प्लस भएर अनि 2 sin A sin B plus आउँछ है।
Cos A yes sir.
यो दुईटा चाहिँ एउटै हो। अनि अब CD को फर्ममा राख्दाखेरि फेरि A plus B बराबर C र A minus B बराबर D राख्दा अब यो फर्मुलामा राखौँ, त्योमा राख्दाखेरि के हुने भयो फर्मुला त cos C minus cos B बराबर minus 2 sin C plus D by 2 sin C minus D by 2।
Cos C minus cos D is minus 2 sin C plus D by 2 into sin C minus D by 2.
अब यहाँ पनि त्यही हो होइन, म त यहाँ माइनस राख्दैन, म त यहाँ प्लस राख्छु भन्ने विचार गर्छौ भने यो अगाडि आउला, यो पछाडि जाला, cos D minus cos C हुने भयो यो।
अगाडि अनि त्यो पछाडि cos C.
अनि अर्को कुरा यहाँनिर चाहिँ यो पनि गर्न मिल्छ है, जस्तै म यहाँ माइनस राख्दैन भन्यो भने एउटा त यिनीहरूलाई अगाडि पछाडि गरिदिने कुरो भइहाल्यो, cos D minus cos C गरिदिने, अनि यो प्लस राखिदिने, यो माइनस हटाइदिने। अर्को कुरा तिमीले यो माइनसलाई यहाँ पनि राखिदिन सक्छौ। यहाँ राखेपछि त्यो के हुनेछ थाहा छ? D minus C, Cos C minus cos D बराबर यहाँ प्लसै राख्ने 2 sine C plus D by 2, अनि यहाँनिर चाहिँ sine D minus C by 2 गऱ्यो भने यहाँ माइनस राख्नु पर्दैन है, किनकि साइन माइनस थिटा बराबर माइनस साइन थिटा हुन्छ होइन।
D. Minus sine theta.
साइन माइनस थिटा बराबर के हुन्छ?
Minus
minus sine theta हुन्छ। हो, यिनै सूत्रहरूलाई चाहिँ स्थानान्तरण अथवा रूपान्तरण ट्रान्सफर्मेसन फर्मुलाहरूको रूपमा भनेको हो। अब यिनको प्रयोग गरेर हामीले के के समस्याहरू छ त्यो चाहिँ गर्नेछौँ है।